नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। चीनले संसारकै द्रुत गतिमा चल्ने बुलेट रेल चलाएको छ डाँडापाखामा। हामी भने अहिले पनि नागबेली सडकमा 16 चक्के गाडी चलाउने ध्याउनमा छौँ। सुदूरपश्चिमतिरका चालकहरूले बेला बखत भन्ने गर्छन्, गाडीको चौडाइभन्दा आधा फिट साँगुरो सडकमा गाडी चलाउँछौँ। ठाउँ ठाउँमा त गाडीको पछिल्लो एउटा एउटा पाङ्रा जमिन छाडेर भिरतिर घुमिरहेको हुन्छ। त्यही बेला यात्रुको भार भिरपट्टि पर्यो भने दुर्घटना भइछाड्छ। भगवान भरोसे छ नेपालको यात्रा। दैनिक 6 जनाको दुर्घटनामा मृत्यु हुने गरेको प्रहरीको तथ्याङ्क छ। अर्थात् जति हामी यातायातका सुविधा लिइरहेका छौँ त्यति नै जीवन क्षति पनि गरिरहेका छौँ। काठमाडौँ उपत्यकामा हुने दुर्घटनामा मर्नेमा आधा मोटरसाइकल र स्कुटी चालक र सवार हुने गरेका छन्। राजमार्गमा एउटा बस पल्टँदा कम्तीमा 7 जनाको मृत्यु हुन थालेको छ। साना सवारी साधनहरू माइक्रो, टाटा सुमो, बोलेरो पनि आएका छन्। कथम कदाचित ती सवारी साधन भिरबाट गुल्टी सवार सबैको मृत्यु हुने गरेको छ। दुर्घटनामा सर्वसाधारणको त एकै चिहान हुने गरेको छ। दुर्घटनाले धनी गरिब, सर्वसाधारण र नेता केही नभनी भकाभक देशलाई चाहिने नागरिक मारिरहेको छ। दुर्घटना नभएका दिन छैनन्, दुर्घटना नभएका जिल्ला छैनन्। दुर्घटनाको भय 77 जिल्लाकै गाउँका ग्रामीण सडकदेखि चिल्ला राजमार्गमा पनि छ। कतै गन्तव्यमा जाँदा भगवान भरोसे छ यात्रा र घर परिवार यात्रामा गएका सदस्य सकुशल घर आओस् भनेर कामना गरिरहेका हुन्छन्।
2076 कार्तिक 19 गते पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौँडाको रातो माटेमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक स्थानीय 35 वर्षीय अवतार स्याङतानको मृत्यु। सुनसरीको इटहरी स्थित पूर्व पश्चिम लोकमार्गमा सवारी दुर्घटना हुँदा 22 जना घाइते। भक्तपुरको सूर्यविनायक बाँसघारीमा दुई बस एक आपसमा ठोक्किँदा 9 जना घाइते। 2076 कार्तिक 18 गते मदन भण्डारी स्मृति राजमार्ग स्थित उदयपुरको चौदण्डीगढी भुल्केमा सोमबार साँझ सांसद र उपमेयर सवार कार दुर्घटना। प्रदेश नम्बर 1 का सांसद 42 वर्षीय सन्जा दनुवार र त्रियुगा नगरपालिकाका उपमेयर 55 वर्षीय देवी कुमारी चौधरी घाइते। नेकपा सचेतक तथा सङ्घीय सांसद शान्ता चौधरी सवार स्कर्पियो घोराई सडकको कुल मोडमा दुर्घटना। चौधरीलाई घर पुर्याएर फर्कने क्रममा दुर्घटना। 2076 कार्तिक 17 गते म्याग्दीमा ग 1 ख 4476 नम्बरको बस सडकदेखि करिब 200 मिटर तल खस्दा 4 जनाको घटनास्थलमै मृत्यु। 70 वर्षीय सतदेवी भट्टचन, 11 वर्षीय आयुषा जुग्जाली, 9 वर्षीय रवि जुग्जाली र 30 वर्षीय विष्णु पाण्डेको मृत्यु। दुर्घटनामा 29 जना घाइते। जिल्ला अस्पताल म्याग्दी र मणिपाल अस्पताल पोखरामा उपचार। अरनिको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको सुकुटेमा आइतबार भएको बस दुर्घटनामा 17 जनाको मृत्यु। दोलखाको मुडे देउरालीबाट काठमाडौँका लागि छुटेको बा 2 ख 7245 नम्बरको यात्रुवाहक बस सुनकोशी नदीमा खस्यो। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका अनुसार दोलखाका 52 वर्षीय चेतकुमारी बस्नेत, 6 वर्षीय सलिना तामाङ, 3 महिने बालक रोशन तामाङ, 27 वर्षीय चमेली श्रेष्ठको मृत्यु। यस्तै 45 वर्षीय रत्नकुमारी राउत, 29 वर्षीय किरण राउत, 20 वर्षीय कविता राउत, 14 वर्षीय निखिल खड्का, 14 वर्षीय दिल लामा र 32 वर्षीय निर्मला खड्काको मृत्यु। काभ्रे पलाञ्चोककी 5 वर्षीय सजिना तामाङ, दोलखाका 70 वर्षीय उर्माया तामाङ र 24 वर्षीय रञ्जिता केसीको पनि मृत्यु। दोलखाकै 38 वर्षीय सानु राउत आले, 14 वर्षीय निकेश खड्का, चितवन पटिहानीकी 56 वर्षीय पूजा बस्नेत र सिन्धुपाल्चोककी 6 वर्षीय सायरानी श्रेष्ठको मृत्यु। दुर्घटनामा 47 घाइते। कैलालीको घोडाघोडी पहलमानपुर स्थित पूर्व पश्चिम राजमार्गमा भे 1 ख 1732 नम्बरको बसले से 3 प 6376 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक 40 वर्षीय राजबहादुर चौधरीको घटनास्थलमै मृत्यु।
बाजुराको बुढीगङ्गा नगरपालिका बाम्का स्थित सडकमा साइकल दुर्घटना हुँदा 14 वर्षीय अनिल सुनवारको मृत्यु। पर्साको जगन्नाथपुरमा मोटरसाइकलमा सवार 21 वर्षीय रविन्द्र पासवानको मृत्यु। कपिलवस्तुको यशोधरा मुडिला स्थित सडकमा मोटरसाइकल चालक 23 वर्षीय बाहेतु यादवको मृत्यु। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका अनुसार असोज 12 गतेदेखि कार्तिक 9 गतेसम्म दशैं तिहार बीचमा भएका 35वटा दुर्घटनामा 10 जनाको मृत्यु, 25 जना गम्भीर र 81 जना सामान्य घाइते। 2076 कार्तिक 1 गते पूर्व पश्चिम राजमार्गको महोत्तरीको लक्ष्मीनिया वन क्षेत्रमा भएको दुर्घटनामा बर्दिवास नगरपालिका वडा नम्बर 4 का 30 वर्षीय दिलीप महतो र 19 वर्षीय कुलदीप महतोको मृत्यु। बडा दशैंको घटस्थापनादेखि असोज 24 गतेसम्म 599वटा सवारी दुर्घटना, 98 जनाको मृत्यु, 274 जना गम्भीर घाइते। 2076 असोज 24 गते सिन्धुपाल्चोकको सिपाटारबाट काठमाडौँ आउँदै गरेको बस दुर्घटनामा 12 जनाको मृत्यु, 60 जनाभन्दा बढी घाइते। 2076 साउन 25 गते प्युठानको खलङ्गामा भएको बस दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या 10, घाइते हुनेको सङ्ख्या 22।
पछिल्लो समय साना सवारी साधन र दुई पाङ्ग्रे सवारी साधन पनि ज्यानमारा बनिरहेको छ। थप चर्चा अघि विश्राम। असोज 24 गते शुक्रबार र कार्तिक 17 गते आइतबार अर्थात् सिन्धुपाल्चोकमा भएका ठूला दुर्घटनाका दिन। सिन्धुपाल्चोकमा एक महिना नपुग्दै भएका दुई ठूला दुर्घटनामा मानवीय क्षति पनि यति धेरै भयो कि हेलिकप्टर दुर्घटनामा त्यसलाई गणना गर्ने हो भने त दर्जनौं हेलिकप्टर पनि ध्वस्त भइसकेको हुन्थ्यो मानवीय क्षतिसँगै।
2076 कार्तिक 17 गते आइतबार अरनिको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको सुकुटेमा भएको बस दुर्घटनामा 17 जनाको मृत्यु भयो। दोलखाको मुडे देउरालीबाट काठमाडौँका लागि छुटेको बा 2 ख 7245 नम्बरको यात्रुवाहक बस सुनकोशी नदीमा खस्दा मृत्यु भएका सबैको शनाखत भएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका अनुसार मृत्यु हुनेमा दोलखाका बढी छन्। काभ्रे र चितवनका पनि सर्वसाधारण परेका छन्। दुर्घटनामा घाइते 47 जना मध्ये गम्भीर घाइते 3 जनाको नाम खुलेको छैन। घाइतेहरूको उद्धारपछि काभ्रेको धुलिखेल अस्पताल र काठमाडौँका विभिन्न अस्पतालमा उपचार भएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा तीव्र गति र बढी यात्रु भारकै कारण दुर्घटना भएको हुन सक्ने बताइएको छ। दुर्घटनाका घाइते यसो भन्छन्।
तपाईँ घर चाहिँ कता हो?
दोलखा।
तपाईँ दोलखाबाट कता आउँदै हुनुहुन्थ्यो?
काठमाडौँ आउँदै थिएँ।
काठमाडौँ के को सिलसिलामा आउँदै हुनुहुन्थ्यो?
पढाइ स्कुल लागिसकेको थियो, अनि स्कुल जानको लागि गाउँबाट आउँदै थिएँ।
स्कुल जानलाई? ए, तपाईँलाई जुन त्यो बस दुर्घटना हुनुभन्दा अगाडि ड्राइभरहरूले केही भनेका थिए त?
के भनेको थिएन,
ए, अनि त्यो अब जुन ब्रेक नलागेर हो कि के हो, केही भनेको थिएन?
त्यो चाहिँ थाहा भएन। गाडी अब स्पिडमै थियो, रोड पनि खाली थियो।
कतिको जतिको स्पिडमा थियो?
40को होला।
40को थियो।
सोमबार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा काभ्रे पुग्नुभयो। राजनीतिक कार्यक्रममा पुग्नुभएका देउबाले धुलिखेल अस्पताल पुगेर बिरामीहरूसँग साक्षात्कार पनि गर्नुभयो। बिरामीहरूसँग भेटेपछि शेरबहादुर देउबाले बिरामीलाई उपचारका लागि एम्बुलेन्स सेवा समेत नभएको प्रतिक्रिया दिनुभयो। दुर्घटना बढेको छ, दुर्घटना न्यूनीकरण कसरी गर्ने भन्नेमा चासो लिनुपर्ने बताउनुभयो।
पुरा हार्दिक दुःख लाग्यो अत्यन्तै। नेपालको चाहिँ यति दुर्घटना हुन थालेको छ, यसको रोकथाम गर्न आवश्यक छ। वास्तवमा हेर्ने हो भने यो चाहिँ धेरै दुर्घटना भएको देश हो नेपाल, धेरै मान्छे मरेका छन्, यसको उपचार गर्नुपर्छ। मलाई लाग्छ यो चाहिँ यो जरिमाना बढाएर हुन्छ, घटाएर हुन्छ, के गरेर हुन्छ, यो चाहिँ गर्नु चाहिँ यति सबभन्दा बढी चाहिँ यहाँ मान्छे मरेका छन् दुर्घटनामा, यो चाहिँ दुःख लागेको कुरा हो।
नेकपा सिन्धुपाल्चोकले पनि शोक विज्ञप्ति जारी गर्दै मृतकमा श्रद्धाञ्जली र घाइतेको स्वास्थ्य लाभको कामना गरेको छ। यसअघि 2076 असोज 24 गते शुक्रबार पनि सिन्धुपाल्चोकमा ठूलो दुर्घटना भएको थियो। सिन्धुपाल्चोकको सिपाघाटबाट काठमाडौँ आउँदै गरेको बा 2 ख 2715 नम्बरको बस इन्द्रावती गाउँपालिका वडा नम्बर 10 बडहरी स्थित झिल्के मोडमा दुर्घटनामा परेको थियो। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका अनुसार 5 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने एकजनालाई उपचारका लागि धुलिखेल अस्पताल ल्याउने क्रममा बाटोमै मृत्यु भएको थियो। त्यस्तै उपचारका क्रममा थप 7 जनाको मृत्यु भयो। काभ्रेका केदारनाथ महान्जु, सङ्गीता पुराकोटी, हिरा श्रेष्ठ, विनोद लम्साल र रितेश आचार्यको मृत्यु भयो। धुलिखेल अस्पतालमा ठेगाना नखुलेकी समिता श्रेष्ठ, गणेश तामाङ, जुनीदेवी लम्साल, सुमित पुरकोटी, मिना मगर र सुभाष अधिकारीको पनि मृत्यु भएको प्रहरीले जनाएको छ। बसमा दशैं मनाएर काठमाडौँ फर्कँदै गरेका यात्रु थिए। बस सडकबाट 60 मिटर तल खसेको थियो। प्रदेश 3 का सामाजिक विकास मन्त्री शरद दुलालले हेलिकप्टर नै लिएर घाइतेको उद्धारमा पहल गर्नुभएको थियो।
सिन्धुपाल्चोक शोकमा छ। काभ्रे, दोलखा, सिन्धुपाल्चोक र चितवनसम्मका यात्रु सिन्धुपाल्चोक दुर्घटनामा परे। दशैं मनाएर फर्केकाहरूले पनि काठमाडौँ आउन पाएनन् असोज 24 गते। थप चर्चा अघि विश्राम। सवारी दुर्घटनामा मर्नेमा 3 महिने दुधे बालक पनि छन्। प्रहरीको तथ्याङ्कमा दुर्घटनामा मर्नेमा 30% बालबालिका छन्। दुर्घटना बढ्दो छ, मानवीय क्षति बढ्दो छ। साना सवारी साधनको बढ्दो दुर्घटनाले मानवीय क्षति बढेको हो। सवारी चालक, सवारी साधन र सडक दुर्घटनाका प्रमुख कारक हुन्।
सिन्धुपाल्चोकमा असोज 24 गते र कार्तिक 17 गते भएको दुर्घटनाले सिङ्गो देशको ध्यानाकृष्ट गर्यो। उसो त हरेक दिन नेपालमा सवारी दुर्घटनामा 6 जना नागरिकको मृत्यु हुने गरेको छ। देशलाई चाहिने असल नागरिक भकाभक सवारी दुर्घटनामा परेका छन्, मरेका छन्। काठमाडौँमै जेब्रा क्रसिङमा समेत यात्रुको मृत्यु हुने गरेकाले नेपालमा दुर्घटनाको प्रमुख कारण सवारी चालक भएकोमा शङ्का छैन। प्रहरीले पनि चालककै कारण दुर्घटना हुने गरेको बताउने गरेका छन्। अझ मृत्यु हुनेमा 30% बालबालिका अर्थात् देशभरका पणादार परेका छन्। देश हाँक्ने असल नागरिक अकालमा मृत्युवरण गरिरहेका छन्। अत्यधिक गति, मादक पदार्थ सेवन, सवारी चलाउँदा चलाउँदै निदाउने चालकका कमजोरी हुन्।
अनि यसमा दुई तीनवटा कारण छ तपाईँको। एउटा चाहिँ त पहिलो कारण चाहिँ के भने चाडबाडको समयमा धेरै नागरिकहरू आउने जाने गर्छ, आफ्नो घरमा जाने अथवा फेरि चाडबाड मनाएपछि फर्कने क्रम हुन्छ। त्यो जाने आउने क्रममा उनीहरूलाई आवश्यक पर्ने सवारी साधनहरू पर्याप्त हुँदैन। पर्याप्त नभएपछि मान्छेहरू जसरी पनि फर्किनुपर्ने अथवा जसरी पनि जानुपर्ने भन्ने हिसाबले मान्छेहरू क्षमताभन्दा बढी चढ्छन्, पहिलो कुरो। दोस्रो कुरो, सवारी धनीहरूले अथवा चालकहरूले पनि यो मौकामा कमाउँ भन्ने भावना राख्छ। सुरक्षाको भन्दाखेरि उसको कमाउको दृष्टिकोण बढी त्यो बेला क्रियाशील रहन्छ। त्यसले गर्दा जति चढुन् चढुन् म चलाउँछु, प्रफिट हुन्छ भन्ने हिसाबले उनीहरू त्यसमा इग्नोर गर्छन्। तेस्रो कुरा, अब बढी क्षमताभन्दा बढी मान्छेहरू चढिसकेपछि सवारी साधनको कन्डिसन केही न केही फरक आउँछ। त्यो सवारी साधनको कन्डिसनको बारेमा उनीहरू सावधान रहँदैनन्। यो सवारी साधनले धान्न सक्छ कि सक्दैन, यसले भोलि चाहिँ ब्रेक फेल हुने हो कि, यसले स्टेरिङ काट्न गाह्रो हुने हो कि, यसले यो रोडमा हामीले जुन स्पिडमा लानुपर्ने त्यो स्पिडमा नसक्ने हो कि, यो चिजहरूलाई उसले ध्यान दिँदैन। त्यसले गर्दाखेरि दुर्घटनाहरू हुन्छ।
चालकपछि दुर्घटनाको अर्को कारण हो थोत्रा सवारी साधन। चालकले चाहेर पनि सवारी साधन नियन्त्रणमा आउन सक्दैन। अर्कातिर यिनै थोत्रा सवारी साधनले रुट पर्मिट पाएका छन् र यात्रुलाई गन्तव्यमा पुग्नै पर्ने बाध्यता छ। थोत्रा सवारी साधनमा क्षमताभन्दा बढी भारवहनले पनि दुर्घटना हुने गरेको पाइएको छ। नेपालका अधिकांश रुटमा यातायात कम्पनीको सिन्डिकेट जीवितै छ। नयाँ बस राख्छु भनेर पाइने अवस्था छैन। चालक सवारी साधनपछि दुर्घटनाको अर्को प्रमुख कारण हो नेपालमा जीर्ण सडक। सडकमा कहीँ कतै देखिने अलकत्राको कालो टाटोले भन्छ यो सडक कुनै कालखण्डमा पिच भएको थियो। ठेकेदारले समयमा काम नगरिदिने गर्दा पनि गुणस्तरहीन गरिदिने र पछिल्लो पटक बाढी पहिरोको चपेटामा जनता झैँ नेपाली सडक पनि पर्ने गरेका जीर्ण बनेका सडकमा भारवहन क्षमताभन्दा बढी चापका सवारी साधन र तनावमा रहने सवारी चालकका कारण सर्वसाधारणको एकै चियान हुने गरेको छ। सिन्धुपाल्चोकमा दुर्घटनाको कारणबारे नेपाल प्रहरीको बुझाइ यस्तो छ।
अहिले सिन्धुपाल्चोकको घटना वा अन्य मुलुकमा भएका ठुल्ठुला जति घटना छन् त्यो घटनाको मेन कारण ओभरलोड देखिएको छ। जस्तै पहिलो सिन्धुपाल्चोक घटनामा 34 जना क्षमता भएको बसमा 110 जना यात्रु देखियो। अहिलेको पनि 34 क्षमता भएकोमा 70 भन्दा माथि यात्रुहरू देखियो, जहाँ 18 जना मान्छेहरू को मृत्यु भइसकेको छ र 50 जना मान्छेहरू उपचार क्रममा छन्। भनेपछि मुख्य कारण चाहिँ ओभरलोड, यात्रुहरू क्षमताभन्दा बढी मात्रामा बोकेको र छतमा पनि यात्रुहरू टन्नै बोकेको र सवारी साधनको अवस्था राम्रो नभएको र सडकको अवस्था पनि राम्रो नभएको, यो कारणले गर्दाखेरि यी दुर्घटनाहरू भएको देखिएको छ।
हाम्रा सडकहरू अचेलका युवा पुस्ताले लगाउने पाइन्ट जस्तै छन्, अर्थात् प्वालै प्वाल भएको पाइन्ट जस्तै छ नेपालको सडक। अत्यधिक गति दुर्घटनाको अर्को कारण हो। सवारी चालकलाई कम कारबाहीले पनि चालकहरू जिम्मेवार बन्दैनन्। चालकको एउटा सानो असावधानीले यात्रुको सामूहिक हत्या हुने गरेको छ। अर्कातिर जीवित सिन्डिकेट र थोत्रा सवारी साधनले पनि यात्रुको जीवन हरण गरिरहेको छ। सबैभन्दा दुःखको कुरा त यो छ कि कुनै एउटा कम्पनीको हेलिकप्टर दुर्घटनामा परेर 6-7 जना मर्दा आयोग बन्छ, छानबिन हुन्छ, क्षतिपूर्ति र राहतका बहस हुन्छन्। तर दैनिक हुने सवारी दुर्घटनामा राज्यको भूमिका कमजोर देखिन्छ। यातायात दुर्घटनाले पुगिरहेको क्षतिको विषय बहसको विषय बन्दैन। अपरिपक्व सवारी चालक, थोत्रा सवारी साधन र जीर्ण सडकसँगै यातायात व्यवसायीको बदमासी पनि दुर्घटनाको कारण हो। अघोषित रूपमा सिन्डिकेट कायमै छ। सडकमा निस्किएपछि सुरक्षितसँग घर पुग्नुहोस्। लामो दूरीमा यात्रा गरिरहँदा परिवारको सम्पर्कमा रहनुहोस्। वरपर कुनै दुर्घटना भए तत्काल प्रहरीलाई खबर गर्नुहोस्। सम्भव भए उद्धारमा जुट्नुहोस्। सुरक्षित रहौँ, सुरक्षित बसौँ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।